दार्जिलिङका सांसद राजु विष्टले परिवर्तन यात्राको समय दार्जिलिङका सांसद वा गोर्खा जातिको जनप्रतिनिधिभन्दा पनि अधिक एकजना व्यापारीको रूप देखाएको विमल गुरुङपन्थी गोजमुमोले आरोप लगाएको छ। पार्टी प्रवक्ता विनीता रोकाले भाजपाको परिवर्तन यात्रा गोर्खाको लागि परिवर्तन यात्रा नभएको पनि बताएकी छन्।
नमस्कार हाम्रो सबै दर्शक महानुभावहरूलाई। म फेरि फेरि यो प्रिन्ट मिडियामा, इलेक्ट्रोनिक मिडियामा आएको कारण चाहिँ के हो भन्दाखेरि आज हाम्रो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट चाहिँ हाम्रो हिजो जुन चाहिँ एउटा बीजेपी पार्टीको र जीएनएलएफको एउटा कोलिएसनमा, एउटा गठबन्धनमा एउटा परिवर्तन र्याली भनेर पहाडमा एकदम डरलाग्दो जुन चाहिँ कालिम्पोङदेखिको लिएर दार्जिलिङसम्ममा जुन चाहिँ एउटा ढर्रा प्रदर्शन गरियो है। अन्त जुन चाहिँमा चाहिँ भयङ्करै हो न हो थियो, हामीमा एउटा उत्सुकता थियो कि परिवर्तन र्यालीमा चाहिँ गोर्खाहरूको लागि चाहिँ के परिवर्तन लिएर आइदियो, त्यहाँ कुन चाहिँ अब कस्तो प्रकारको ठुल्ठुलो एउटा विषयहरूलाई लिएर चाहिँ हामीलाई के अनाउन्समेन्ट गर्नु आयो भनेर जुन प्रकारको एउटा नन गोर्खा लिडरहरूलाई लिएर आएर चाहिँ जुन प्रकारको परिवर्तन र्याली भनेर चाहिँ हाम्रा बीजेपीका एमपी उर्फ सूर्य रोशनी लिमिटेड कम्पनीका एमडी उहाँले चाहिँ हिजोको दिनमा चाहिँ दार्जिलिङको एमपी भन्दा पहिला चाहिँ जुन चाहिँ बिजनेसम्यानको उहाँको एउटा औदा थियो, त्यो चाहिँ उहाँले चाहिँ त्यो व्यापारी जस्तो नै त्यही पोस्टमा नै एमपी भन्दा पनि बेसी व्यापारीको पोस्टमा चाहिँ हिजो आएको हामीले देख्यौँ दार्जिलिङ पहाडमा है। किन भन्दाखेरि चाहिँ एउटा व्यापारी जस्तो भोटको टाइममा टुरिस्टहरू, एमपीहरूलाई, अरू अरू मिनिस्टरहरूलाई दार्जिलिङमा जुन प्रकारको लिएर आउने काम गरेर चाहिँ र गोर्खाहरूको परिवर्तन र्याली भनेर चाहिँ गोर्खाको लिडर, गोर्खाको एमपी, गोर्खाले बनाएको गोर्खा भोटमा चाहिँ गोर्खाहरूको परिवर्तन र्याली हुनुपर्नेमा चाहिँ नन गोर्खाहरूको परिवर्तन र्याली लिएर चाहिँ जुन चाहिँ आयो, त्यसमा हामी एकदमै यसमा दुर्भाग्य र खेद प्रकट गर्छौँ। एकदमै हाम्रो लागि एउटा एकदमै दुर्भाग्यको प्रोग्राम भइदियो गोर्खाहरूको भाग्यमा चाहिँ। र यसमा चाहिँ जुन प्रकारको हाम्रो अरू अलायन्सहरू जुन प्रकारको बीजेपीले लट्टाएर पट्टाएर चाहिँ अरू अलायन्स रेस्ट अफ the चारवटा अलायन्स पार्टीहरू जुन प्रकारको गोरानिमोहरू, जुन प्रकारको सुमेटु मञ्चहरू, जुन प्रकारको करामाक्पाहरू पार्टीकाहरू, जुन प्रकारको आवागोलीका मेन लिडरहरू, उहाँहरू जुन प्रकारको उहाँहरूले सपोर्ट गर्नु भएन, त्यसमा पनि म एकदमै हामी गोर्खा जनमुक्ति मोर्चा तर्फबाट धन्यवाद व्यक्त गर्छौँ उहाँहरूलाई पनि, किन उहाँहरूले बुझेर जुन प्रकारको एउटा गोर्खाहरूको केही पनि नलिएर आउनेलाई चाहिँ परिवर्तन र्याली चाहिँ हामी दार्जिलिङमा चाहिँ मान्दैनौँ भनेर एउटा जातीय एकता जुन चाहिँ देखाउनु भयो र क्षेत्रीय र जातीय एकता जुन चाहिँ देखाउनु भयो, त्यसमा हामी एकदमै खुसी व्यक्त गर्छौँ र उहाँहरूलाई धन्यवाद प्रकट गर्छौँ। र साथसाथै जुन प्रकारको एमपी राजु विष्टले बङ्गालका अरू नन बङ्गाली नन गोर्खा लिडरहरूलाई चाहिँ मञ्चमा चाहिँ एकदम थुपारेर चाहिँ जुन प्रकारको चाहिँ एउटा परिवर्तन र्यालीमा आजसम्म 12 वर्षदेखि पर्खेको कतै 11th tribal Gorkha community, 11th Gorkha tribal community दिन्छ कि भन्ने, जुन प्रकारको गोर्खाल्यान्ड पो दिन्छ कि भन्ने पार्टीले चाहिँ 12 वर्षसम्म दिन्छु दिन्छु भन्ने पार्टीले चाहिँ हिजो उहाँहरूकै लिडरहरूले आएर चाहिँ गोर्खाल्यान्ड दिन्छु सम्म पनि भनेन, अहिले भरे भोलि इलेक्सन बाद त टाढै जाओस् तर गोर्खाल्यान्ड दिन्छुसम्म पनि भनेन र 11th tribal community पनि दिन्छुसम्म पनि भनेन। र साथसाथै आजको दिनमा यत्रो बीजेपीको हामीले एउटा आशा गरेको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ बीजेपीले चाहिँ जति पनि हाम्रो यो सेभेन सिस्टर जुन चाहिँ नर्थ इस्टको सानसानो राज्यहरू छ, त्यसमा मोस्ट अफ the राज्यमा बीजेपीकै नै म्यान्डेट छ र बीजेपीकै सिएम छ र बीजेपीकै सिएम हुँदाकोले गर्दाखेरि बीजेपीले हामीलाई यो इलेक्सनको अगाडि चाहेको भए बीजेपीको लिडर्सहरूले गोर्खाल्यान्ड त टाढै जाओस् न, लु नन बङ्गालीहरूले हामीलाई गोर्खाल्यान्ड दिँदैन अरे त गोर्खाल्यान्ड टाढै जाओस्, तर चाहेको भए हामीलाई अरू स्टेटबाट अहिलेसम्म बेसी प्यार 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 आएर नभोकेर नबोलेर नलटपटाएर चाहिँ हामीलाई अरू स्टेटहरूबाट, आसामबाट, मिजोरमबाट, मणिपुरबाट, मेघालयहरूबाट, हाम्रो सिक्किमबाट त सिक्किम र वेस्ट बङ्गालबाट त एनओसी पाएकै हो र यस्तो प्रकारको एउटा हाउसबाट एनओसी लिएर आउनु त उनीहरूको त बायाँ हातको खेल थियो र यसरी एनओसी लिएर आएर उनीहरूले त एउटा 11 ट्राइबल कम्युनिटी त एट प्रेजेन्ट त हामीलाई अगर उनीहरूको तल तराईको बीजेपीहरूलाई विरोध थिएन भने त त्यति त दिनु सक्ने कुरा थियो नि त। तर त्यतिसम्म पनि नलिएर आएर चाहिँ उल्टा हाम्रो पार्टीलाई र हाम्रो लिडर्सहरूलाई चाहिँ लोदरे लिडरहरूले भनेर जसले चाहिँ 3.5 वर्षको एउटा भुक्तभोगी एउटा जातिप्रतिको जुन चाहिँ प्रकारको एकदम सुनियोजित षड्यन्त्र गरेर बीजेपीको उर्फ अजित डोभाल कम नेसनल सिक्युरिटी फोर्सकोले जुन प्रकारको जीएनएलएफ पार्टीले जुन प्रकारको अनित र विनय खेमाज्यूको पार्टीले मिलेर जुन प्रकारको एउटा सुनियोजित षड्यन्त्र गरेर हामीले खाइन पी भएर आफ्नो परिवार आफ्नो सम्पत्ति त्यागेर घरदेखि बाहिर बस्नु परेर कति दुःख पीडा भोग्नु परेर टाउकोभरि केस लगाएर यति डरलाग्दो जातिप्रतिको एउटा मुद्दाप्रतिको इमान्दार भएर बसेर चाहिँ हामीलाई चाहिँ अहिले गएर चाहिँ 12 वर्ष समय दिए पश्चात र पर्खे पश्चात चाहिँ हामीलाई चाहिँ लोदरे भन्नु चाहिँ उहाँहरूको जुन चाहिँ भाषा शैली यति डरलाग्दो गिरेको निच र जुन प्रकारको उहाँले आफ्नो डिमोसन आफैले गर्यो, जुन चाहिँ आवेशमा आएर बोलेर चाहिँ आफ्नो हुन्छ नि डिमोसन। हिजोसम्ममा एउटा सिम्पेथी थियो कि होइन हाम्रो गोर्खाको एमपी हो, हामीले एउटा मानवता छ, एउटा जाति एउटै हो भन्ने जुन चाहिँ थियो, तर त्यो उहाँले चाहिँ आफ्नै संस्कार र आफ्नै डिमोसन चाहिँ आफैले गरेर गयो र आफ्नो संस्कार देखाएर गयो। र लोदरे चाहिँ नि हामी गोर्खा जातिलाई चाहिँ लोदर चाहिँ नि बीजेपीलाई सघाएर चाहिँ भएको, हामी गोर्खा जातिको चाहिँ सम्पूर्ण जातिको लोदर भएको चाहिँ हामीले 12 वर्षदेखि बीजेपी गभर्मेन्टलाई सघाएर भएको हो। र लोदर चाहिँ बीजेपी गभर्मेन्टले गर्दाखेरि आज हाम्रो 3.5 वर्ष विस्थापित हुनु परेको हो। र बीजेपीलाई कमलको फुल फुलाएर लोदर लागेर चाहिँ हामीलाई टाउकोभरि केस लागेको हो है, लागेर ग्रसित भएको हो। र आज हामी लोदर चाहिँ बीजेपीले गर्दाखेरि चाहिँ आज हामी बीजेपी जनता गोर्खा जनमुक्ति मोर्चा र हाम्रो जाति चाहिँ माथि पुगिसकेको जातिलाई चाहिँ तल्ल जिरोमा लिएर आउने चाहिँ कमलको फुल फुलाएर चाहिँ जुन चाहिँ लोदर र हामीलाई लागेको छ नि, त्यो चाहिँ अब हामीले चाहिँ अब उसो चाहिँ यो लोदरलाई चाहिँ हटाएर चाहिँ यसको चाहिँ हामीले एउटा ग्रहजाप गरेर चाहिँ हिजोदेखिको चाहिँ देखिहाल्यो होला कि बीजेपीलाई चाहिँ बीजेपीको च्याप्टर क्लोज भयो दार्जिलिङमा। र हिजो जति पनि जनसमर्थनहरू थियो अरू अरू पार्टीहरूबाट भुलाएर लट्टाएर लिएर आउने कतिजना एमएलएहरूले लिएर आउने जनता थियो, बीजेपीको जनता होइन। र बीजेपीको चाहिँ अब एकदमै यो जुन चाहिँ नाटक र खेल थियो त्यो चाहिँ गेम चाहिँ ओभर भयो। र उहाँहरूले जुन प्रकारको एकदम अब सोच्नु हुँदैछ कि जातिलाई हाम्रो जुन प्रकारको एमपी इलेक्सनमा मान्छे ननिक्लिकन साइलेन्स भोटरहरूले थपक्क भोट दिएर चाहिँ 4 लाख अबभ म्यान्डेटमा जितायो, त्यस्तै नै हुन्छ भनेर जुन चाहिँ उहाँले गर्नुहुँदैछ त्यो चाहिँ अब तपाईँहरूले आउनेवाला इलेक्सनमा नै देख्नुहुन्छ भन्ने नै हामीहरू उहाँहरूलाई एकदम तपाईँहरूको भुल चाहिँ त्यहीँ नै तपाईँहरूको क्लियर भएर जान्छ, किन भनेर हुँदैन है। र हामी सम्पूर्ण जातिलाई हाम्रो तराई पहाड डुवर्सका जातिहरूलाई भन्छौँ कि बीजेपीको कमलको फुल फुलाएर जुन चाहिँ लोदर हामीलाई लाग्यो र जुन लोदरबाट लागेको लोदरबाट हामीलाई दशामुक्त हुनुको लागि जुन चाहिँ समय लाग्यो, हामी फेरि ब्याक हुनु पर्यो र जहाँबाट हामीले स्टार्ट गर्नु पर्यो। त्यसोले गर्दाखेरि अब बीजेपीको कमलको फुल फुलाएर फेरि फेरि लोदर चाहिँ नलगाउँ र देखिहाल्नु भयो बीजेपीको र इलेक्सनसम्म पनि केही नदिने पार्टीको चाहिँ हावा र कुरामा चाहिँ हामी लाग्नु हुँदैन भन्ने चाहिँ म एकदमै तपाईँहरू समक्ष निवेदन गर्दछु। धन्यवाद।